को यो दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत छ। म रचना रायमाझी। माउन्टेन लाइभको श्रृङ्खलामा आज हामीले Nepal Trekking Agencies Association of Nepal टानमा चाहिँ भएको आर्थिक अनियमितताका विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि सागर पाण्डे वर्तमान महासचिव उपस्थित हुनुहुन्छ। त्यसै गरी नवराज दाहाल हुनुहुन्छ पूर्व महासचिव। हामी उहाँसँगको कुराकानी प्रस्तुत गर्छौँ। त्योभन्दा पहिला हामी एउटा रिपोर्ट देखाउँदैछौँ।
टानले 2070 फागुन 13 गते आयोजना गरेको लोसार कार्यक्रममा 20,98,000 रुपैयाँ भन्दा बढी खर्च गरेको थियो। सो कार्यक्रममा ब्रेकफास्ट, डिनर र स्न्याक्समा 10,75,530 रुपैयाँ र हार्ड ड्रिङ्क्समा 2,79,081 रुपैयाँ खर्च गरेको छ। उक्त कार्यक्रममा सांस्कृतिक कार्यक्रम प्रदर्शनका लागि 7,43,839 रुपैयाँ खर्च भएको उल्लेख छ। टानको लेखामा उक्त कार्यक्रमका लागि 5,27,419 रुपैयाँ आम्दानी भएको उल्लेख छ। टानको लेखा परीक्षण गरेको जे एन्ड एसोसिएसन्स कम्पनीले टानको कोषबाट खरिद गरिएका सामग्रीहरू कार्यालयमा नभेटिएको पनि उल्लेख गरेको छ। टानको अध्यक्षमा रमेश धमला सहितको टोली गत वर्ष निर्वाचित भएर आएपछि खरिद गरिएका ल्यापटप, कम्प्युटर, फर्निचर लगायतका सामग्रीको बिल भेटिएको थियो, तर सामान भने टानको कार्यालयमा छैनन्। लाखौं रुपैयाँ खर्चिएर खरिद गरिएका ती सामान कार्यालयमा नभेटिँदा कार्यसमितिका अन्य सदस्य र व्यवसायीले प्रश्न उठाएका छैनन्।
मलाई पनि चिन्ता लाग्छ, कार्य समितिले यसरी चाहिँ डोनेसन दिइरहेको छ, अनियमित ढङ्गले चाहिँ खर्च गरिराखेको छ भनेर चाहिँ व्यवसायीहरूले उठाएको छ। यसमा चाहिँ उहाँहरूले चाहिँ अलिकति बुद्धि पुर्याउनुपर्छ, बुद्धि पुर्याउनु हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
यस्तै 2070 फागुन 14 गते कार्यालय प्रयोजनका लागि फर्निचर लगायतका सामग्री 1,70,750 रुपैयाँमा खरिद गरिएको उल्लेख छ। त्यसैगरी खरिद गरिएका सामान कार्यालयमा भेटिएका पनि छैनन्। टान नेतृत्व भन्छ यो लेखा परीक्षकको नै त्रुटि हो, फर्निचर गायब छैन।
कुनै पनि काम गर्ने शैलीमा कमी कमजोरी रह्यो र बेरुजु निक्ल्यो भने हामी त्यसलाई फर्स्युट गरेर यो संस्था चाहिँ हामी अर्को आउने कार्य समितिलाई ह्यान्डओभर गर्छौँ।
त्यसैगरी 2070 चैत 28 गते मर्कटाइल अफिस सिस्टमबाट 80,000 रुपैयाँको ल्यापटप तथा नोटबुकहरू 2,26,000 रुपैयाँमा खरिद गरिएको थियो। टानको भौचर नम्बर 2 मा उल्लेख ती सामान कार्यालयको रेकर्डमा नभेटिएको लेखा परीक्षण कम्पनीले उल्लेख गरेको छ। 2071 वैशाख 12 गते 3वटा डेस्कटप कम्प्युटर, एकवटा 2 जीबीको ग्राफिक्स कार्ड लगायत सामग्री खरिद गरिएको थियो। प्लस मल्टी सिस्टम प्रालीबाट 2,22,045 रुपैयाँमा खरिद गरिएको भए पनि टानको कार्यालयमा भने रेकर्ड भेटिएको छैन। साथै 2071 वैशाख 18 गते 24,000मा खरिद गरिएको एउटा क्यानको प्रिन्टरको रेकर्डमा पनि भेटिएको छैन। प्रिन्टर खरिद गरेको 10 दिनपछि वैशाख 28 गते टेक्नो ट्रेड प्रालीबाट 1,21,582 रुपैयाँमा खरिद गरिएको एसीको पनि अत्तो पत्तो छैन। टानका कुन पदाधिकारीले घरमा लगे भन्ने अहिलेसम्म खुलेको छैन। 2071 जेठ 6 गते 8,44,712 रुपैयाँमा खरिद गरिएका विभिन्न फर्निचर पनि टानको कार्यालयमा छैन। 2071 असार 19 गते क्याननको 8 जीबीको 3वटा भोइस रेकर्डर 84,750मा खरिद गरेको भन्दै टानबाट भुक्तानी गरेको देखिन्छ, तर ती सामान पनि टानको कार्यालयमा छैनन्। त्यसैगरी टानका पदाधिकारीले मनलाग्दी रूपमा अनुदान दिएको पनि भेटिएको छ। त्यसरी दिएका अनुदानको कतिपय रेकर्ड नभएको र अधिकांश रकम बुझिलिएको नगदी रसिद समेत भेटिएका छैनन्। टानले एक वर्षमा मात्रै यसरी डोनेसनबाट 46,77,195 रुपैयाँ 33 पैसा बाँडेको छ। त्यसरी बाँडिएको रकम बिना नगदी रसिद बाँडिएको रकम हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठको साथ रमेश जमकटेल, काठमाडौँ।
दर्शक महानुभावहरू, हामीले भर्खरै देखायौँ टानमा भएको आर्थिक अनियमितताका विषयमा तयार पारिएको एउटा सामग्री र टानमा के कस्ता आर्थिक अनियमितता भएका छन् या आरोप मात्रै हो विषय, यसै विषयमा हामी केन्द्रित रहेर दुईजना वर्तमान र पूर्व महासचिवसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
पहिला म यहाँसँगै कुरा गर्छु। रिपोर्ट देख्नुभयो होइन?
त हामीले नै पब्लिस गरेको रिपोर्ट हो यो, चाहिँ कुनै अरू व्यक्तिबाट नपाइकन हाम्रै कार्य समितिले लिएर आएको रिपोर्ट हो। त्यसो भए हुनाले यसको सबै अक्षरशः हामीलाई थाहा छ। र पहिलो सर्वप्रथम छ यो टानसँगको अनियमितता हाम्रो व्यवसायी र सरकार पक्षसम्म प्रत्यक्ष रूपमा ल्याइदिनको लागि जुन यो कार्यक्रम इभेन्ट आयोजना गर्नुभयो, यो प्रोग्राम, त्यसको लागि माउन्टेन टेलिभिजन र तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ म टानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
भनेपछि यो रिपोर्टमा हामीले जति पनि अनियमितताहरू भएका तथ्याङ्कहरू भेट्टायौँ, हामीले देख्यौँ कि यो सत्य हो?
यसलाई म अनियमितता भन्दिनँ, होइन। र जति बेला टान जुन समयमा टान स्थापना भयो त्यो समयदेखि आजसम्म यहाँ आइपुग्दाखेरि टानको आन्तरिक प्रशासन चल्ने जुन एउटा सिस्टम छ त्यसको परिणति हो त्यो, होइन। र म कार्य समितिमा आउनुभन्दा अगाडि पनि मलाई महसुस भएको हो र आइसकेपछि पनि त्यो महसुस भइसकेपछि अहिले टोटल चाहिँ टानको जुन प्रशासनिक संयन्त्रलाई चाहिँ कसरी एउटा सिस्टममा लिएर आउने भनेर अहिले मेरै अध्यक्षतामा चाहिँ त्यो किसिमको एउटा चाहिँ कार्यक्रम अगाडि बढेको छ। यो हामीले यो जुन हाम्रो गतको एजिएमभन्दा अगाडि नै त्यो कार्यक्रमलाई चाहिँ अगाडि लाने हामी प्रोसेसमा गइसकेका छौँ। जस्तै भन्नुहोस्, म महासचिव भएर टानमा बस्दा होइन बिल भौचर के हुनुपर्छ हुनु हुँदैन भनेर त्यो प्रशासन संयन्त्रबाट चाहिँ आउने होइन र बिल भरपाई राख्ने काम त्यो प्रशासनबाट एप्रुभ भएर अनि मात्रै चाहिँ स्वीकृत हुने जुन एउटा अवस्थामा ती कुराहरू हाम्रो कार्य समिति आइसकेपछि त्यो पाइसकिसकेपछि हामीले चाहिँ त्यसलाई अब यो कारणको पछाडि चाहिँ के छ, जस्तै हाम्रो कार्य समिति मात्रै हो, हिजोदेखिको चाहिँ जुन एउटा चाहिँ काम गर्ने जुन चाहिँ एउटा शैली छ त्यसकै एउटा उपज र सेरोफेरोमा हामी जाँदैछौँ भने अब हामीले चाहिँ यस्तो चिजहरूलाई छोडेर जानुहुन्न र यसलाई सत्य तथ्य बाहिर लिएर आउनुपर्छ। यसले गर्दाखेरि एउटा नजिर बनोस् र चाहिँ हामी लगायत सम्पूर्णलाई चाहिँ एउटा प्रशासन चलाउने, किनभने अब हामी प्रशासक होइन, होइन, एउटा हामी चाहिँ चुनाव जितेर होइन चाहिँ आयौँ संस्थाको चाहिँ प्रतिनिधित्व गर्न र हामी आइसकेपछि जसरी प्रशासन चल्नुपर्ने थियो त्यो एउटा सिस्टम नभए हुनाले हामी जाने बित्तिकै पनि त्यसलाई रिट्र्याक्ट गर्न सम्भव भएन, किनभने यो यसमा चाहिँ त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यो त्रुटिहरू कहाँ कहाँबाट भएका छन्, किन भएका छन् होइन भन्ने कुरालाई यकिन गरेर यसलाई चाहिँ फिक्स गर्न हामी अगाडि बढेका छौँ।
भनेपछि भनेपछि यो अहिले जुन आर्थिक अनियमितताहरू देखिएका छन् यो चाहिँ अघिल्लो कार्यकालबाट तपाईँहरूलाई हस्तान्तरण भएको हो?
होइन, मैले भन्न खोजेको जुन प्रशासन संयन्त्र जस्तै अहिले हामी नेपालको चाहिँ समग्र कुरा गरिराखेका छौँ नि होइन, अहिले कुनै पनि चाहिँ एउटा व्यक्ति जाने बित्तिकै त्यो रेमेडी होइन कि त्यो चाहिँ चेन्ज हुने। तर मैले भन्न खोजेको के हो भने यसलाई म अनियमितता भनेर स्वीकार्दिनँ र यो अनियमितता पनि होइन, तर काम गर्ने सिलसिलामा भएको कमजोरीहरू हो होइन, त्यसलाई मैले त्यसरी ल्याएको छु। र एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने हामी उहाँ पनि व्यवसायी हो, हामी पनि व्यवसायी हो र चाहिँ यो लेभलको चाहिँ व्यवसायी टानमा गएर चाहिँ 50,000 चाहिँ एउटा चाहिँ कम्प्युटर घर लिएर आउनलाई, एउटा चाहिँ ऊ लिएर आउनलाई त्यो उद्देश्य राखेर चाहिँ हाम्रो कार्य समितिको कुनै पनि सदस्यहरू जानुभएको छ। र एउटा कुरो फेरि अर्को म के दिलाउन चाहन्छु भने जुन चाहिँ यो एसी भएन ऊ भएन भन्ने कुरा छ, तर हामी गइसकेपछि हिजो जति बेलादेखि टान इस्टाब्लिस भयो हामी जाँदासम्म पनि त्यहाँ स्टोर किपिङको कुनै पनि चाहिँ तपाईँको सिस्टम नभएको हुनाले त्यो चाहिँ त्यो समस्याहरू चाहिँ छ। त्यो चाहिँ हिजोको मोहन लम्साल जुन मभन्दा अघिल्लो कार्यकालमा हुनुहुन्थ्यो उहाँको आर्थिक प्रतिवेदनमा नि यही जेएन एसोसिएट्स हो चाहिँ अडिटिङ गर्ने त्यहाँ टेबलमा राखिएको छ। यसपालि हामीले के रिमार्क्समा तपाईँले क्लियरली लिएर आउनुहोस् होइन, रिमार्क्समा तपाईँले लिएर आउनुहोस् किन यो त्रुटिहरू किन भएको छ, किनभने महासचिवले डेली चाहिँ त्यहाँको बिल भरपाई चाहिँ स्वीकृत गरेर बस्ने हाम्रो चाहिँ एउटा सिस्टम होइन, तर त्यो प्रशासनदेखि नै ती कुराहरू त्रुटि चाहिँ भएको हुनाले यसलाई चाहिँ अब हामी सच्याएर जानुपर्छ। कमजोरी चाहिँ हिजोदेखि मैले भन्दा कुनै पनि कार्य समितिलाई मैले दोष दिन खोजेँ होइन, तर समस्या जस्तै कसैलाई क्यान्सर हुन्छ भने एकैचोटि उसलाई क्यान्सर लागेको हुँदैन क्या, त्यसको हिस्ट्री आउँछ होइन। त्यो हिस्ट्री अहिले चाहिँ हामी कहाँ आउँदाखेरि यी कुराहरू उठ्नु स्वाभाविक हो, किनभने हामीले अनियमितताको चाहिँ पक्षमा विरुद्धमा चाहिँ हामी उभिएको हुनाले यो कुरा आउनु स्वाभाविक हो। यसलाई हामीले सकारात्मक रूपमा ल्याएका छौँ। हामीले त्यो हामीले लिएर आएको अडिट रिपोर्टलाई हामीले गुमराहमा राखेर लिएर आएको भएदेखि हामीलाई चाहिँ आत्तिनु पर्ने, यहाँ भ्रष्टाचार भएछ, यो चाहिँ संस्थाले चाहिँ यसरी बिल भरपाई लुकाएर यसरी गइरहेछ भनेर हामीले हाम्रै यथार्थलाई चाहिँ अगाडि राखेको हुनाले हामी यसमा ढुक्क छौँ। यो काम गर्ने शैलीमा भएको चाहिँ कमजोरी हो। एउटा जीवन्त संस्थामा हुन्छ, संस्था जति बढ्दै जान्छ त्यसको बारेमा चासो राख्नु। र फेरि अर्को कुरा हामी के छौँ भने यो पब्लिक फन्ड हो जुन अहिले टानले चलाइरहेको र अहिले हामीले पछिल्लो समयमा टुरिज्म बोर्ड पछि चाहिँ हामीले के एउटा चाहिँ सिस्टममा लान खोजेका छौँ भने अब चाहिँ पब्लिक अडिटिङ हुने, आन्तरिक अडिटिङलाई कसरी चाहिँ सिस्टममा राख्ने, टानको इतिहासमा कहिले पनि आन्तरिक अडिट अहिलेसम्म चाहिँ भएको छैन। त्यसरी चाहिँ आइरहेको हुनाले अबका दिनमा चाहिँ कमजोरी स्वाभाविक रूपमा हुन्छ, तर त्यो काम गर्ने सिलसिलाको कमजोरी हो। तर इन्टेन्सनली त्यहाँ करप्सन गर्नको लागि होइन, यो हाम्रो कार्य समितिले चाहिँ नियतवश होइन यी कुराहरू भएको छ भन्ने हामी मान्न तयार छैनौँ। र त्यसको
यहाँसँग म केही समयपछि आउँछु। जस्तो पूर्व महासचिवज्यू, यो जुन व्यवस्थापनको लथालिङ्ग हुने क्रम चाहिँ तपाईँहरूले नै हस्तान्तरण गर्नुभएको रहेछ नि त।
टानको पूर्व पदाधिकारी र टानको एउटा चाहिँ जिम्मेवार साधारण सदस्यको हैसियतले जुन अहिले टान वर्तमान टान कार्य समितिले आर्थिक प्रतिवेदन प्रस्तुत गर्यो, त्यो प्रति मलाई पनि एकदम गम्भीर बनाएको छ। स्वाभाविक हो, मेरो पनि चिन्ता रहनु। सागरजीले भर्खर भन्नुभयो यो चाहिँ हिजोदेखिको परम्परागत निरन्तरता हो, मात्र अहिले हाम्रो कार्य समितिले यसलाई चाहिँ एक्सपोज गरेका हौँ, गल्ती कमजोरी हामीले चाहिँ देखाएका हौँ, विगतमा चाहिँ थियो भन्ने जसरी कुरा गर्नुभयो। त्यहाँ अहिलेसम्म आउँदाखेरि झन्डै 1100 भन्दा बढी साधारण सदस्यहरू छन्। हरेक वर्ष वार्षिक साधारण सभा हुन्छ जहाँ चाहिँ साधारण सदस्यहरू चाहिँ आएर छलफल गर्ने हो। विगतका कार्य समितिको चाहिँ साधारण सभाहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ साधारण सदस्यहरूले त्यसरी चाहिँ त्रुटि औँल्याएको पाएको छैन र विगतको प्रतिवेदन पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, त्यस्तो लाग्दैन। सागरजीलाई जुन ढङ्गले जवाफ दिनुभयो त्यो अलि एउटा त्यत्रो गरिमामय संस्थाको महासचिवको हैसियतले विगतको कार्य समितिलाई औँल्याएर जवाफ दिनुभएको त्यो अलिक गैर जिम्मेवार जवाफ हो भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपले हो, म अहिलेका कार्य समितिको त्यहाँ नियत खराब नहुन सक्छ, किनभने उहाँहरू सबै एउटा सक्षम सफल व्यवसायीहरू हुन् होइन। 50,000 लाख रुपियाँको लागि यति ठुलो हङ्गामा मचाउनु पर्ने आवश्यकता थिएन, त्यसरी प्रतिवेदन ल्याउनु पर्ने आवश्यकता पनि थिएन। तर जुन ढङ्गले प्रतिवेदन अगाडि आएको छ त्यो गलत चाहिँ भएकै छ, त्यो गलत हो। यदि मैले आफैले पनि यो वार्षिक साधारण सभामा उहाँहरूसँग एउटा प्रस्ताव राखेको थिएँ, यसरी चाहिँ यो आर्थिक प्रतिवेदनहरू अनियमितता भएको जस्तो देखेर आएको छ, आम पदयात्रा व्यवसायीहरूले यहाँ यो साधारण सभामा कुरा उठाएका छन्, यसलाई किन एउटा कार्यदल नबनाउने, साधारण सदस्य रहने गरेर एउटा कार्यदल बनाउँ, छानबिन गरौँ। त्यो छानबिन गर्दाखेरि विगतका कार्य समितिले गरेका गल्ती कमजोरीहरू पनि त्यहाँ आउने भए र वर्तमान कार्य समितिले पनि त्यहाँ उहाँहरूले भनेअनुसार नियत त होइन, त्यो गल्ती त भयो, त्रुटि त भयो, ल त्रुटि नै भएको भए पनि त्यसलाई ल्याउनु पर्यो। तर त्रुटि भयो भनेर गैरजिम्मा ढङ्गले त्यसलाई छोडिदिने कि त्यो त्रुटिलाई सच्याएर लिएर जाने, करेक्सन गर्ने। त्यो साधारण सभामा भएको छलफलमा चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ साधारण सदस्यहरूलाई जवाफ दिनुभएको छ त्यहाँ यो त्रुटि भएको छ, यसलाई हामी सच्याउँछौँ भन्ने किसिमले चाहिँ आएको थिएन। जुन अहिले सागरजीले भनिरहनु भएको छ त्यो त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ भएको थिएन।
हामी अन्य विषयमा फेरि कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, अहिलेलाई बेला भएको छ हेडलाइन्स न्युजको। हेडलाइन्स न्युजपछि हामी पुनः यो संवादलाई निरन्तरता दिनेछौँ। टानमा देखिएको आर्थिक अनियमितताका विषयमा कुराकानी गरिरहेका छौँ। टानका वर्तमान महासचिव हुनुहुन्छ सागर पाण्डे, त्यसैगरी पूर्व महासचिव नवराज दाहाल हुनुहुन्छ। हामी दुईजनासँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। भर्खरै मात्रै हामीले कुरा गरिरहेका थियौँ होइन, अनियमितता कसरी भयो, किन भइरहेको छ भनेर। अलिकति यहाँले कुरा गर्नुभयो, पहिला चाहिँ स्टाफहरूलाई तलब दिन पनि हम्मे हम्मे पर्थ्यो, अब अहिले चाहिँ आर्थिक अनियमितताको चरम उत्कर्षमा पुगेको प्रतिवेदनहरू यसरी सार्वजनिक भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
टानको इतिहास भर्खरै डिसेम्बरमा 36औं साधारण सभा सम्पन्न भयो। यो इतिहासलाई फर्केर हेर्दाखेरि विगतमा टान उसका साधारण सदस्यहरूको शुल्क र उसले गर्ने केही गतिविधिहरूबाट चल्दै आएको हो। र केही वर्षदेखि ट्रेकिङ व्यवसायीहरूकै माग अनुसार यो TIMS, trekkers information management system जुन लागू गरियो, टुरिज्म बोर्डबाट टानले केही हिस्सा लिएर त्यसबाट हुने आम्दानीको 33% अथवा 1/3 चाहिँ टानले खर्च गर्न पाउने जुन ढङ्गले आएपछि यसको आय स्रोत बढ्यो। हिजोको दिनमा साँच्चै नै कठिन थियो स्टाफहरूलाई तलब खुवाउन, उहाँहरूलाई चाहिँ भत्ता सुविधाहरू दिन र टानले अरू गतिविधिहरू गर्न कठिनै थियो। त्यति हुँदाहुँदै पनि टान राम्रैसँग चलिराखेको थियो। आर्थिक अनियमितता भएका कुराहरू विगतमा आफ्ना साधारण सदस्यहरूले उठाइराखेका पनि थिएनन् र नेपालको माउन्टेन टुरिज्मको चाहिँ प्रवर्धन, त्यसको विकास गर्नको लागि टान कटिबद्ध भइरहेको पनि पाइन्छ, त्यो हिस्ट्री हेर्ने हो भने। र हामीले त्यो बेलाको सीमित साधन स्रोत हुँदाहुँदै पनि साधारण सदस्यहरूकै योगदानले टानको आफ्नो चाहिँ आफ्नै भवन सम्पन्न पनि गरेको छ, त्यो स्थापित भएको छ, यो सबैले देख्ने कुरा पनि भयो। र आज टानले यत्रो आम्दानी गर्छ, तर आम्दानी गर्दाखेरि उसले चाहिँ वार्षिक साधारण सभामा प्रस्तुत गर्ने लेखा परीक्षकको रिपोर्ट हेर्दा पनि त्यो चाहिँ घाटाको बजेट प्रस्तुत गरिराखेको छ। यो आश्चर्य भइराखेको छ। आम ट्रेकिङ व्यवसायीहरू, अझ भन्ने हो भने आम पर्यटन व्यवसायीहरूले यो कुराहरू उठाइरहेका छन्। र फेरि यो टानको कुरा मात्रै होइन, नेपालको यो व्यवसायी पर्यटन व्यवसायसँग सम्बन्धित सङ्गठित सङ्घ संस्थाहरू र सामाजिक सङ्घ संस्थाहरू लगायत पर्यटन बोर्ड, जहाँ केही समय अगाडि व्यवसायीहरूले त्यहाँ भ्रष्टाचार भएको छ, यो पहुँचवालाहरूको मात्रै चाहिँ त्यो संस्था भयो, आम व्यवसायीहरूको भएन भनेर आन्दोलन पनि गरियो। लगायत सङ्घ संस्थाहरू सबै ठाउँमा चाहिँ भ्रष्टाचार भयो अथवा आर्थिक अनियमितता भयो, त्यो गलत ढङ्गले सङ्घ संस्थाहरू चलेको छ। र टानको अहिले जुन ढङ्गले यस्तो आइराखेको छ, यो चाहिँ उसको रिसोर्स चाहिँ अलिकति मजबुत भएको कारणले पनि हो कि भन्ने पनि मलाई लागिरहेको छ।
पाण्डेज्यू, जस्तो अब विगतमा चाहिँ टानले स्टाफहरूलाई स्यालेरी खुवाउनै नसक्ने अवस्थामा रहेको थियो भनेर उहाँले भन्नुभयो। अहिले चाहिँ अब 70 सालमा टानले मनाएको लोसारमा चाहिँ 20,98,450 रुपैयाँको चाहिँ खर्च देखिएको छ एउटा लोसार मनाउँदाखेरि।
अब ठिक छ। अब सर्वप्रथम त म यो एउटा तपाईँहरूको एउटा गरिमामय टेलिभिजनमा लाइभ होइन मैले दिँदै गर्दा सम्पूर्ण व्यवसायी र आम सरकार पक्षलाई के स्पष्ट हुन म अनुरोध गर्छु भने जुन प्रतिवेदनमा ल्याइएका हामीले उजागर गरेका तिनवटा पक्ष छ। एउटा डोनेसनको पक्ष, एउटा कुनै पनि प्रशासनिक लेनदेन हुँदाखेरि त्यहाँ त्यसको बिल भरपाईहरूको चाहिँ अथेन्टिफिकेसन र अर्को चाहिँ स्टोर म्यानेजमेन्ट। त्यो प्रतिवेदनमा हामीले लिएर आएको प्रतिवेदनले औँल्याएको मुख्य तिनवटा शीर्षक हो होइन। र अब म महासचिव भइसकेपछि होइन सुरुमा स्वाभाविक रूपमा टानमा म पनि पहिलोचोटि गएको हुनाले कसरी जाने संस्था चलेको छ, यहाँ डोनेसन दिने प्रक्रिया जाने के रहेछ भन्ने हिसाबको जाने इतिहास हेर्दाखेरि सुरुदेखि चाहिँ हामीलाई पनि जाने गाह्रो भएको थियो। र पछि म गइसकेपछि मैले कुनै पनि त्यस्तो डोनेसनसँग सम्बन्धित अनि पछिल्लो समयमा चाहिँ आएर डोनेसनसँग सम्बन्धित त्यस्तो चाहिँ रिक्वेस्टहरू लेटरहरूलाई चाहिँ पहिला महासचिवले सेन्सर गरेर होइन अथवा चाहिँ अध्यक्षले तोक्लाउनु भएको छ भने अध्यक्षले तोक्लाएर आउनु पऱ्यो, नत्र भने दर्ता नहुने हिसाबले चाहिँ नि मैले रेगुलेट गर्दै चाहिँ आएको अवस्था छ। अझ त्यसलाई पूर्ण रूपमा एउटा चाहिँ सिस्टमेटिक नभइसकेका हुनाले चाहिँ इभन त्यो पहिल्यै फेजमा होइन रोक्ने हिसाबको चाहिँ एक संयन्त्रको विकास हामीले गरिसकेका छौँ। अर्को कुरो रिसिप्ट होइन, कुनै पनि चिज सामान कार्यालय प्रयोजनको लागि र सम्बन्धित कार्ययोजना पूर्ण गर्नको लागि खरिद गरिने त्यस्तो सामानहरूको कस्ता कस्ता बिल बिजकहरू चाहिँ संस्थाले माग्न आवश्यक छ र कुन कुन बिल बिजकहरू चाहिँ त्यो चाहिँ पाउन सम्भव हुँदैन। र अर्को कुरा त्यस्तो चाहिँ बिल बिजकहरूलाई चाहिँ सपोर्टिङ डकुमेन्ट कस्तोले चाहिँ त्यसलाई एटेस्टेड गर्न सक्छ भनेर पनि हामीले चाहिँ दुई भागमा हेरेका छौँ। जस्तै यहाँबाट चाहिँ भ्याट बिल अथवा चाहिँ अथेन्टिक बिल आउने चाहिँ सामानहरूको कम्पलसरी त्यहाँ चाहिँ बिल हुनुपर्छ, रिसिप्ट हुनुपर्छ भन्ने हिसाबमा स्पष्ट निर्देशन छ। त्यो चाहिँ तपाईँको के अरे एकाउन्टले ती कति परिपालना गरेको छ छैन भन्ने कुरा यो प्रतिवेदन सँगसँगै आइसकेपछि हामीले हाम्रो चाहिँ कार्य समितिले एउटा चाहिँ तपाईँको मेरै उसमा चाहिँ एउटा कार्यक्रम चाहिँ आन्तरिक रूपमा चाहिँ हामीले लैसकेका छौँ। यी कुराहरू हुनमा हामी कति जिम्मेवार छौँ, हामीले कति चाहिँ ध्यान दियो दिएनौँ र कर्मचारी प्रशासनले त्यसलाई चाहिँ कति चाहिँ अक्षरशः लिएर गएको छ भन्ने कुरो। जस्तै भनौँ न, हामीले चाहिँ रारामा कुनै इभेन्ट गऱ्यौँ भने त्यहाँ कतिपय बिल बिजकहरू यहाँ अहिले प्रतिवेदनमा उठाइएका जस्तो चाहिँ हामीले पाउन सक्ने अवस्था छैन र त्यसलाई चाहिँ कसरी चाहिँ एउटा व्यवस्थित गर्ने भने अर्को हाम्रो चुनौती हो। र हामी ट्रेकिङ व्यवसायी भएको हुनाले उहाँ पनि नवराजी पनि ट्रेकिङ व्यवसायी। अब अहिले चाहिँ हामीले भ्याट तिर्ने सवालमा, आम्दानी देखाउने सवालमा नाम्चेको होटलमा चाहिँ हामीले चाहिँ दसौँ लाख रुपियाँ चाहिँ तिरेको हुन्छौँ, त्यसको बिल बिजक चाहिँ हामीले पाउँदैनौँ, जुन चाहिँ ट्याक्स अफिसले त्यसलाई चाहिँ मान्ने अवस्था छैन। भनेपछि यस्तो परिवेशको पनि हामीसँग एक्टिभिटी हुने हुनाले ती कुराहरूलाई पनि एउटा चाहिँ विज्ञ होइन, अडिटरदेखि लिएर सिएदेखि लिएर यस्तो बिल बिजकहरूलाई चाहिँ संस्थाले कसरी चाहिँ अथेन्टिफाई गर्ने र भोलि यस्ता कमजोरीहरू हामी गएपछि पनि पछाडि आउने कार्य समितिलाई पनि यो समस्या नहोस् भनेर हामीले कार्यक्रम अगाडि सञ्चालन गरिसकेका छौँ। अब अर्को आउँछ जति पनि संस्थामा किनिएका सामानहरूको चाहिँ तपाईँको चाहिँ एउटा स्पष्ट चाहिँ एसेस म्यानेजमेन्ट चाहिँ किन हुन सकेन भन्ने सवालमा मैले अघि नै कुनै पनि कार्य समितिलाई दोष लगाएको होइन, किनभने हिजोदेखि जसरी सानो अवस्थाबाट टान चाहिँ आज यहाँ आइपुगेको छ, त्यहाँ चाहिँ अझ धेरै हिसाबले टानलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हाम्रो कार्य समितिको पनि चुनौती चाहिँ हामीले महसुस गऱ्यौँ। र म आएदेखि नै यो चाहिँ मैले चाहिँ स्टोर चाहिँ किपर छ कि छैन, यहाँ स्टोर कहाँ छ त टानको चाहिँ स्टोर, यहाँ जुन चाहिँ सामानहरू प्रयोग गरिन्छ त्यो कहाँ राखिन्छ भनेर हेर्दाखेरि कहीँ पनि पाइएन। मलाई लाग्छ उहाँको पालामा त्यस्तो चाहिँ स्टोर किपरको व्यवस्था भएको जस्तो मलाई लाग्छ। त्यसलाई पनि कसरी व्यवस्थित गर्ने भनेर अब अहिले टानको आफ्नै चाहिँ भौतिक चाहिँ के अरे अवस्थामा जुन छ त्यसलाई अझ व्यवस्थित गरेर यस्तो व्यवस्थापन चाहिँ कसरी गर्ने, जो कि जुन स्टाफलाई हामीले त्यो चाहिँ जिम्मेवारी दिन्छौँ ऊ चाहिँ लायबिलिटी होस् र हामी कार्य समितिले चाहिँ जाँदा पनि हाम्रो कार्य समितिको पालामा यो सामानहरू किनिएको थियो, बुझबुझ गरेर चाहिँ जाने प्रक्रियाको उसमा चाहिँ हामी लागिसकेका छौँ। र अहिलेसम्म टानको इतिहासमा ह्युमन रिसोर्स म्यानेजमेन्ट कहिले पनि भएको थिएन। अहिले मेरो कार्यकालमा म आफै चाहिँ तपाईँको त्यसको लिड गरेर मैले सुरु गरिसकेको अवस्था छ। हिजो टान जुन अवस्थामा थियो त्यो बेलामा चाहिँ मात्र चाहिँ रिक्रुट गरेको अवस्था र अहिले टानको जुन अवस्था छ त्यो किसिमको गभर्न गर्न सक्ने एउटा म्यानेजमेन्ट टिम छ कि छैन भनेर हेर्दाखेरि हामीले त्यो पाएनौँ र त्यो हाम्रो अर्को चाहिँ चुनौती चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न लागिरहेको छौँ। र उहाँले भन्नुभएको छ, म सिधाइदिइहाल्छु, उहाँले भन्नुभएको जस्तै घाटा बजेट आयो भन्ने कुरामा यो घाटा बजेट किन आयो भने जति बेला चाहिँ हामी टुरिज्म बोर्डको चाहिँ एउटा चाहिँ विषयमा हामी एउटा चाहिँ केन्द्रित भयौँ, त्यसपछिदेखि अघिल्लो कार्य समितिले गरेका एमओयुको चाहिँ आधारमा तपाईँको गत असार चाहिँ साउनदेखि चाहिँ जुन टुरिज्म बोर्डबाट चाहिँ पाउने बजेट छ अहिलेसम्म चाहिँ हामीले निकासा पाएको छैन। जुन 1/3 चाहिँ उहाँले चाहिँ भनेर भनिरहनु भएको छ त्यो अहिलेसम्म हामीले प्राप्त गर्न सकेको छैन। अहिले हामी चाहिँ नयाँ टुरिज्म बोर्डसँग नयाँ चाहिँ टिम सम्बन्धी एमओयु गर्ने सवालमा फाइनल ड्राफ्ट बनिसकेको छ, त्यसको चाहिँ एप्रुभमेन्टमा चाहिँ अब गइसकेको चाहिँ अवस्था छ। टुरिज्म बोर्डले त्यसलाई चाहिँ के अरे एप्रुभ गर्ने बेला अन्तिम चरणमा पुगेको छ। र त्यो बजेट किन अहिलेसम्म टानमा भएको मौजुदा रकमबाट तलब खुवाउने, टिम्सका कर्मचारीदेखि लिएर टिम्स अफिसमा भाडा तिर्नेदेखि लिएर अनि हामीले चाहिँ अहिले टुरिज्म बोर्डमा के गरिरहेको छौँ भने हामीले किनेर लिएर आउँछौँ फुल पैसाले, अनि त्यो पैसा फेरि लगेर हामीले बुझाउँछौँ। जुन पहिला चाहिँ 1/3 काटेर हामीसित सञ्चित पैसा हुँदै जान्थ्यो, त्यो हिसाबले अहिले हामीले 3-4 करोडभन्दा बढी हामीले 1/3बाट पाउनुपर्ने पैसा टुरिज्म बोर्डमा अड्केको छ। यो कुरा चाहिँ तपाईँ प्रतिवेदनमा पनि त्यहाँ देखिएको छ। र खालि के मात्रै लिएर घाटा बजेट प्रस्तुत गरियो भन्ने हिसाबले चाहिँ ती कुरा चाहिँ आएको छ। त्यो चाहिँ सत्य हो, किनभने अहिले साउनदेखि हामीले हाम्रो सञ्चित रकमबाट मात्रै प्रशासन चलाउने गतिविधिहरूलाई अगाडि लाने, अझ कतिपय चाहिँ पेमेन्ट गर्नुपर्ने ठाउँमा अझ चाहिँ हाम्रो चाहिँ खर्चहरू पेन्डिङ भएर चाहिँ बसेको अवस्था छ।
अब पूर्व महासचिवज्यू जस्तो उहाँले भन्नुभयो टिम्सको रकमको चाहिँ अहिलेसम्म उहाँहरूसँग केही पनि पुगेको छैन भनेर, यो किन यस्तो भयो? 6 वर्ष अगाडिको होइन तपाईँहरूको कार्यकाल?
हो, म महासचिव हुँदाखेरि सुरुमा हामीले टानले मात्रै टिम्स वितरण गर्ने गरेर सुरु गरेका थियौँ। 100 रुपियाँ एउटा टिम्स दिए बापत 100 रुपियाँ लिने त्यो थियो। त्यो हामीले न टुरिज्म बोर्डलाई बुझाउनु पर्थ्यो र त्यही 100 रुपियाँले सबै कुराहरू चलाउँथ्यौँ। त्यति हुँदाहुँदै पनि थुप्रै आम्दानी भएको अब त्यो बेलाको तत्कालीन आर्थिक प्रतिवेदनले पनि देखाउँछ। मलाई एक हिसाबले खुसी पनि लागिरहेको छ, सागरजीले कमी कमजोरी भएको कुरो यसरी चाहिँ सहर्ष स्वीकार्नु पनि भएको छ। अर्को कुरो के दुःख पनि लागिरहेको छ भने टानको वर्तमान नेतृत्व
उहाँले सहर्ष स्वीकार्नु मात्रै भएको छैन, अगाडिबाट नै यो कमी कमजोरी हुँदै आएको हो, हामीले चाहिँ त्यही अगाडिको कमी कमजोरीको शिकार बन्नु पर्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ उहाँले।
म त्यसमा सहमत छैन। किन छैन भने योभन्दा अगाडि अहिलेका वर्तमान टानका अध्यक्ष, संयोजक र म आफू पनि त्यसको सदस्य, हामी 5 सदस्य एउटा चाहिँ कार्यदल बनाएको थियौँ। कार्यदलको काम त्यो टिम्सलाई कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने र त्यो टिम्सबाट चाहिँ प्राप्त भएको रकम सही ढङ्गले चाहिँ खर्च भएको छै छैन र त्यो सम्बन्धित शीर्षकहरूमा खर्च भएको छै छैन भनेर चाहिँ त्यो कार्यदलले त्यसको पुरा अध्ययन गरेर र प्रतिवेदन अझ भनियो भने चार्टर एकाउन्टेन्टलाई समेत राखेर त्यो प्रतिवेदन तयार गरेर हामीले चाहिँ तत्कालीन कार्य समितिलाई बुझाएका थियौँ। त्यो कार्य समितिले आफ्नो कार्यव्यस्तता र त्यो बेलाको चाहिँ चुनाव र साधारण सभा तत्कालै आइसकेका हुनाले उसले त्यसलाई चाहिँ ल्याउन सकेन। तर अहिलेको वर्तमान अध्यक्ष त्यो बेलाको संयोजकले म नेतृत्वमा आएँ भने त्यो प्रतिवेदनलाई आम साधारण सदस्यहरू मार्फत ल्याउँछु, छलफल गर्छु र विगतका चाहिँ कमी कमजोरीहरूलाई स्वीकारेर म अगाडि बढ्छु भनेर भन्नुभएको थियो। त्यो प्रतिवेदन अहिलेसम्म साधारण सदस्यहरूलाई जानकारी गराइएको छैन। यो किन जानकारी गराइएन? त्यो त उहाँहरूप्रति त थिएन, त्यो त विगतको कार्य समितिले गरेका गतिविधिहरूको बारेमा थियो। यदि विगतका कार्य समितिहरूले गरेको गल्ती कमजोरी थियो भने त्यसलाई ल्याउने हिक्मत गरिदिनुपर्छ भन्ने एउटा कुरो भयो। एउटा त त्यही नै हो, त्यो किन ल्याइएन त?
यसमा म भनिदिन्छु, जस्तै त्यो समितिले प्रतिवेदन त बुझायो, अब म अहिले टानको महासचिव होइन, त्यो प्रतिवेदन मलाई चाहिँ ह्यान्डओभर गरेको चाहिँ अहिलेसम्म चाहिँ म पुरानो कार्य समितिले चाहिँ ह्यान्डओभर मलाई गरेको छैन पहिलो कुरा। र उहाँहरूको चाहिँ व्यक्तिगत सहमति के भएको थियो, कसरी गर्ने भएको थियो भन्ने सवालमा मैले बोल्ने कुरा।
म अलिकति थप्नु पर्ने छ,
अर्को कुरो चाहिँ जुन यो चाहिँ लोसारमा यति खर्च हो, जस्तै हिजो लोसार उहाँहरूको समयमा पनि त्यसरी मनायो, जाँड खुवाएरै चाहिँ मनायो, चाहिँ जाँड नखुवा भने कुनै पनि लोसार छैन होला। अहिले संस्था बढ्दै जाँदाखेरि चाहिँ जमघट बढी हुने भन्ने कुरा रह्यो, त्यो आफ्नो ठाउँमा छ। र हामी कार्य समितिमा आइसकेपछि हामीले पनि हेऱ्यौँ, त्यही परम्परालाई हामीले क्यारी अन गऱ्यौँ। तर पछि गएर हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अनएक्सपेक्टेड धेरै चाहिँ खर्च आइसकेपछि अब यस्ता गतिविधिमा हामीले चाहिँ खर्च कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ यसपालि हामीले ठमेल चाहिँ तपाईँको उसमा चाहिँ फेस्टिभल जुन आयोजना गऱ्यौँ, त्यहाँ चाहिँ जाँड पनि थिएन, केही पनि थिएन। हामीले स्पोन्सरहरू चाहिँ अर्गनाइज गऱ्यौँ र न्यूनतमभन्दा न्यूनतम रूपमा चाहिँ हामीले चाहिँ कार्यक्रमलाई त्यहाँ आम एउटा चाहिँ पर्यटन फेस्टिभलको रूपमा हामीले लिएर आयौँ। जस्तै यसपालिको हाम्रो एजिएम के भयो, अघिल्लो के प्रत्येक एजिएममा चाहिँ तपाईँको के अरे ड्रिङ्क्स नखुवा भने एजिएममा कुनै पनि छ, उहाँको पाला पनि खुवा हो होइन।
मलाई अलिकति बोल्न दिउँ होला
अनि अर्को कुरो चाहिँ तपाईँ यसपालिको चाहिँ तपाईँको एजिएममा हामीले के गर्यौँ, अब चाहिँ त्यही परम्परालाई कन्टिन्यू गर्ने समय यदि कुनै चाहिँ तपाईँको स्पोन्सरले आएर चाहिँ एटलिस्ट चाहिँ एउटा वर्षमा एकचोटि हाम्रो सदस्यहरूको बिचमा चाहिँ कार्य समिति र के अरे औपचारिक रूपमा ठुलो जमघट हुने चाहिँ उसमा एउटा यो फेस्टिभल जस्तो पनि हो, एउटा चाहिँ अहिलेको चाहिँ समय सन्दर्भमा चाहिँ एउटा सोसलाइज हुने उसमा कसैले स्पोन्सर गर्छ भने ठिक छ, त्यसलाई क्यारी अन गरिदिउँ, नत्र भने अरू हिसाबले चाहिँ ड्रिङ्क्स नराखौँ भनेर त्यो बायो होस् कि कुन चाहिँ भन्नेलाई चाहिँ हामीले प्रपोज गऱ्यौँ, र त्यो चाहिँ के अरे उभय गर्नेले गर्नुभयो होइन।
सागरजी, मलाई अलिकति थप्न दिउँ क्या।
र हामीले चाहिँ त्यस्तो चाहिँ फजुल खर्चलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढिसकेको चाहिँ अवस्था छ।
सागर, म केही कुराहरूमा सहमत छैन सागरजीको कुरामा।
तर।
म महासचिव भएको बेला हामीले आर्थिक नियमावली बनाएको थियौँ। हामीले चाहिँ क्यासमै कसैलाई सहयोग गर्नु पर्यो, डोनेसन दिनु पर्यो, अन्य सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो भने 5,000 भन्दा बढी नदिने। यदि ठुलो चाहिँ माउन्टेन टुरिज्मलाई सहयोग नै पुर्याउने खालको गतिविधिहरू छ भने क्यासको सट्टा हामीले चाहिँ इभेन्ट्स गरेर त्यसलाई सहयोग गरौँ भन्ने खालको हामीले आर्थिक नियमावली बनाएको थियौँ। अर्को कुरो उहाँले यहाँ ठ्याक्कै के गर्नुभयो भने विगतमा मनाइएको लोसार र अहिले भर्खरै सम्पन्न गरेको लोसारको बारेमा अलिकति कुरा राख्नु भएको छ। विगतमा उहाँहरूले लोसार कसले मनाउँछ? लोसार शेर्पाले मनाउँछ, तामाङले मनाउँछ, मगरले मनाउँछ, गुरुङहरूले मनाउँछ। त्यो जातिहरू माउन्टेन टुरिज्ममा बढी इन्भल्भ छन्। तिनीहरूलाई सहभागी गरेर यो लोसार मनाउने गरिया हो टानले। विगतमा के गरिदिनु भयो भने राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई त्यहाँ ल्याइदिनु भयो, उहाँलाई स्वतन्त्र ढङ्गले ल्याइदिनु भयो र त्यो कम्युनिटीको मान्छेहरूको उपस्थिति त्यहाँ कम छ र साधारण सदस्यहरूबाट पैसा लिनु।